अब हिजै प्रधानमन्त्रीले चाहिँ त्यही गोकुल बास्कोटाकै तपाईँको चाहिँ म जिल्लामा गएर एउटा कार्यक्रम भन्दै हुनुहुन्थ्यो, सिङ्गो देश एकातिर छ, गोकुल बास्कोटा अर्कोतिर हुनुहुन्छ, तर उहाँले पुलुक्क हेर्ने भने सारा मान्छेहरू तैँचुक पैँचुक हुन्छन्, उहाँ जस्तो महान मान्छे भन्ने ढङ्गले उहाँले प्रशंसा गर्नुभएको थियो। उहाँको महान मान्छे त देखिहाल्यो नि त यहाँनिर, उहाँको महान मान्छे कस्तो हुनुहुँदो रहेछ, उहाँको क्रान्तिकारी मान्छे कस्तो हुनुहुँदो रहेछ, उहाँ स्वच्छ छविको मान्छे कस्तो हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ एकदम सभ्य बोल्ने मान्छे उहाँ कस्तो हुनुहुँदो रहेछ देखियो नि त।
यो प्रकरणको जुन अडियो प्रधानमन्त्रीकोमा एक महिना अगाडि पुगेको थियो भनेर भनिएको छ, कि त्यो भनिएको छ हो या होइन त्यो प्रधानमन्त्रीले जान्ने विषय हो। तर एक महिना अगाडि नै यो अडियो प्रधानमन्त्रीकोमा पुगेको भए प्रधानमन्त्रीले आजसम्म एक्सन नलिनुको पछाडिको कारण के देख्नुहुन्छ? ताकि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको नै राजीनामा आउनुपर्छ, राजीनामा दिनुपर्छ, उहाँले किन बचाउनु भयो एक महिनासम्म भनेर पनि मान्छेहरूले भन्न थाले। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा एउटा घुस प्रकरणमा जोडिनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड रुपियाँ कमिसनका लागि सेटिङ गरेको अडियो सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको सार्वजनिक भइसकेपछि यसले यति बेला तरङ्ग ल्याएको छ। सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा जो अहिलेको यो मन्त्रीमण्डलमा प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै प्रिय पात्रका रूपमा चिनिने मन्त्री हुनुहुन्छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै निजी निवासमा बस्दै आउनुभएका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा यो घुस प्रकरणमा जोडिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति पनि नैतिक सङ्कट सृजना भएको छ। वास्तवमा यो प्रकरणलाई स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले कुन रूपमा लिइरहेका छन्, हामी आजको कार्यक्रममा विभिन्न विषयमा खरो रूपमा प्रस्तुत हुँदै आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको पार्टीका नेता सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा त 70 करोड रुपियाँ कमिसनका लागि सेटिङ त्यो मिलाउँदै गरेको त्यो अडियो सार्वजनिक भयो, के भन्नुहुन्छ?
मैले पनि यो अडियो सुने र त्यससँग सम्बन्धित समाचार पनि पढेँ। उनी अलिकति विवादास्पद छविका मान्छे थिए भन्ने कुरा चाहिँ आज आम मानिसले जानेर बुझेको कुरा थियो। आज रियल नै प्रमाणित भएर गयो। यसले सिङ्गो पार्टी र सरकारलाई बदनामित गराएको छ। त्यसकारण यस्ता मान्छेका बारेमा अब सरकार र पार्टीले तुरन्त कदम चाल्नु पर्दछ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिरहने, दोहोऱ्याइरहने एउटा वाक्य भनेको म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न, यो वाक्य। तर उहाँका अत्यन्तै त्यो प्रिय पात्र गोकुल प्रसाद बास्कोटा, जो उहाँले पछिल्लो पटक मन्त्री परिषद त्यो पुनर्गठन गर्दाखेरि पनि उहाँलाई च्यापेरै राख्नुभयो, उहाँको प्रधानमन्त्रीकै निजी निवासमा भक्तपुरमा गोकुल प्रसाद बास्कोटा जो बसिरहनु भएको छ, यसले पनि प्रधानमन्त्रीसँग कति नजिकको हुनुहुन्छ गोकुल प्रसाद बास्कोटा भन्ने कुरालाई त्यो पुष्टि गर्छ। अब प्रधानमन्त्रीका प्रति नै नैतिक सङ्कट सृजना भयो कि भएन?
प्रधानमन्त्री माथि नै नैतिक सिर्जना त अब त्यो बेला नै भइसकेको थियो। जतिखेर मन्त्रीमण्डल पुनर्गठन गर्ने सन्दर्भमा केही विवादास्पद मान्छेहरू जस्तै गोकुल बास्कोटा लगायतका केही मान्छेहरूलाई विदा गरेर त्योभन्दा राम्रा मान्छे ल्याउनु पर्ने थियो, अथवा ल्याएका मान्छे पनि विवादास्पद मान्छे नै उहाँले ल्याइसकेपछि त्यतिखेरै उहाँको चाहिँ नैतिकतामाथि सङ्कट उत्पन्न भएको थियो। अब अहिले यो काण्ड बाहिर आइसकेपछि त अब यो हात्तीका दुई दाँत हुन्छन् भने जस्तै यो देखाउने दाँत यो रहेछ भन्ने कुरा थप प्रमाणित भयो। त्यस कारणले गर्दा छिटोभन्दा छिटो प्रधानमन्त्रीले गोकुल बास्कोटाले राजीनामा नदिनुभन्दा अगाडि नै उनलाई चाहिँ बर्खास्त गर्नुपर्दछ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो अडियो एक महिना अगाडि नै पुगेको थियो भनेर एउटा प्रतिष्ठित सञ्चार माध्यमले त्यो लेखेको छ। यसलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिना अगाडि नै त्यो एक्सन किन लिन सक्नु भएन होला, के भन्ने भन्नुहोस् त?
त्यो सञ्चार माध्यमले के लेख्यो के लेखेन मलाई त त्यो बारेमा चाहिँ अब त्यति मलाई अब त्यो जानकारी मात्रै हुने भयो, इन्टरनेट भित्री कुरा के हो त्यो अब त्यो थाहा भएन।
तर के लाग्छ भने केपी ओलीले आफ्ना गुटका मान्छेहरूलाई, आफ्ना कोटरीका मान्छेहरूलाई, आफ्ना किचन क्याबिनेटका मान्छेहरूलाई बचाउँदै आइरहेको, जति अपराध गरे पनि बचाउँदै आएको स्थिति हो। जस्तै विष्णु पौडेल बालुवाटार काण्डमा मौसिँदा पनि उहाँलाई चाहिँ कारबाही भएन, सोधनी भएन, स्पष्टीकरण सोधिएन, अनुशासन आयोगले समेत तपाईँको चाहिँ उनलाई चाहिँ एउटा चिठी लेख्ने पनि साहस पनि गरेन। यो प्रकारका मान्छेहरू चाहिँ अब गोकुल बास्कोटासम्म आउँदाखेरि त्यो चिठी अथवा त्यो यो बारेमा प्रधानमन्त्रीलाई थाहा नभएको भन्ने कुरा चाहिँ अब भन्न त सकिँदैन। जे भए पनि, ढिलो भए पनि, चाँडो भए पनि, एक महिना अगाडि एक महिना पछाडि जे भए पनि यो ठुलो अपराध हो, राष्ट्रमाथि एउटा गरेको ठुलो राष्ट्रघाती काम हो। त्यसकारण एक मिनेट पनि गोकुल बास्कोटालाई यो मन्त्रीमा बस्ने अधिकार छैन, नैतिक अधिकार छैन। उनले तुरुन्तका तुरुन्त राजीनामा दिनुपर्छ। यदि राजीनामा नदिने हो भने मैले अघि भने जस्तै प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्दछ।
राजीनामा नै पर्याप्त हुन्छ यो प्रकरणमा?
पहिलो कुरा त उनलाई चाहिँ प्रधानमन्त्रीले त अब गोकुल बास्कोटालाई गर्ने राजीनामा नै हो, राजीनामा गराउन लगाउने हो। त्यसपछि अब यसका जुन अपराध गरिरहेछ, राष्ट्रघात गरिरहेछ, यसका विरुद्ध अब कानुनी उपचार पनि अब तपाईँको चाहिँ त्यो सम्बन्धित निकायले होइन त्यो अब उपचार पनि लाग्नु पर्यो। सँगसँगै उहाँ त एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ केन्द्रीय सदस्य पनि हो, पार्टीले पनि उनलाई चाहिँ पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गर्नुपर्दछ।
प्रधानमन्त्रीले मन्त्रीबाट बर्खास्त गर्ने एउटा कुरा भयो, अर्को तपाईँले भन्नुभयो पार्टीको साधारण सदस्य पनि नरहने गरी त्यो निष्कासन गरिदिने भन्ने एउटा कुरा भयो। तर जोडिएको अर्को महत्त्वपूर्ण कुरा के हो र मैले अघि पनि उठाउन खोजेको के हो भने यो प्रकरणको जुन अडियो प्रधानमन्त्रीकोमा एक महिना अगाडि पुगेको थियो भनेर भनिएको छ, कि त्यो भनिएको छ हो या होइन त्यो प्रधानमन्त्रीले जान्ने विषय हो। तर एक महिना अगाडि नै यो अडियो प्रधानमन्त्रीकोमा पुगेको भए प्रधानमन्त्रीले आजसम्म एक्सन नलिनुको पछाडिको कारण के देख्नुहुन्छ? ताकि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको नै राजीनामा आउनुपर्छ, राजीनामा दिनुपर्छ, उहाँले किन बचाउनु भयो एक महिनासम्म भनेर पनि मान्छेहरूले भन्न थाले।
अब मान्छेले त प्रश्न गर्छन् नि, यदि एक महिना अगाडि नै यो अडियो प्रधानमन्त्रीका यदि पुगेको हो भने यो अर्को दुर्भाग्यको कुरा हो। एउटा गम्भीर यसमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ प्रश्न उठ्ने भयो कि, किनभने थुप्रै मन्त्रीहरू, चाहे प्रदेशका मन्त्री भनौँ चाहे सभामुखै कुराकानी गरौँ, उहाँहरू सभामुखले गरेको दुर्व्यवहारको चाहिँ अडियो अथवा भिडियो सार्वजनिक भएको एक घन्टा पनि उहाँहरू चाहिँ धैर्य गर्न सक्नु भएन। प्रदेश नम्बर 7 को सामाजिक विकास मन्त्री दीर्घ सोडारीको यस्तै प्रकारको एउटा महिलासँगको सम्बन्ध लिएर एउटा अडियो बाहिर आयो, उहाँहरू एक घन्टा पनि पर्खन सक्नु भएन। अरू थुप्रै यस्ता कुराहरू चाहिँ बाहिर आएर तिनीहरूमाथि कारबाहीको डन्डा चलाइयो। भनेपछि उहाँहरू चाहिँ प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमाथि आरोप लाग्छ, गम्भीर आरोप लाग्छ, केही गर्न सक्नुहुन्न। पार्टीको महासचिवमाथि गम्भीर आरोप लाग्छ, उहाँ केही गर्न सक्नुहुन्न। यदि तपाईँले भने जस्तै सत्य हो भने गोकुल बास्कोटाको यो काण्डको अडियो एक महिना अगाडि नै प्रधानमन्त्री कहाँ पुगेको हो भने यो त झन् गम्भीर विषय हो। यहाँ त तपाईँ गोकुल बास्कोटामा मात्रै होइन, अब प्रधानमन्त्रीको नैतिकतामाथि पनि, उहाँको कार्यक्षमतामाथि पनि, उहाँले राष्ट्र र जनतामाथि गर्ने अब बेइमानी हो कि गद्दारी हो भन्ने पनि अब बस जनताले त गर्नु पाउनु पऱ्यो नि त। त्यस कारणले गर्दा के हो भने यदि त्यसो हो भने अब प्रधानमन्त्रीमाथि पनि जनताले चाहिँ औँला ठहराउनुपर्छ, उनको चाहिँ तपाईँको चाहिँ क्षमतामाथि नै प्रश्न गर्नुपर्छ।
मैले यसलाई रोकेँ, क्षमतामाथि प्रश्न मात्रै गर्ने, जनताले औँला मात्रै ठड्याउने या प्रधानमन्त्री केपी शर्मा ओली जसकोमा साँच्चै भनिए जस्तो एक महिना अगाडि नै त्यो अडियो पुगेको थियो भनेदेखि त स्वयं गोकुल प्रसाद बास्कोटाले भन्दा अझ ठुलो त्यो अपराध त प्रधानमन्त्रीले गर्नुभएछ नि, होइन? त्यो भएर प्रधानमन्त्रीले राजीनामा किन नदिने भन्नुहोस् त?
त्यो प्रश्न पनि जबरजस्त अगाडि आउँछ। यहाँ तपाईँ हामीले उहाँले राजीनामा दिनुपर्छ वा राजीनामा दिनुहुन्न भन्ने भन्दा पनि यदि त्यो अडियो एक महिना अगाडि नै उहाँसँग पुगिसकेको हो भने यहाँ त प्रधानमन्त्री पनि काहीँ न काहीँ जोडिनु भएको छ भन्ने कुरा देखाउँछ, होइन? त्यस कारणले गर्दा के भने उहाँले बाहिर चाहिँ म भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचारले पनि देख्न सक्दैन भन्ने कुरा चाहिँ फिक्का रहेछ, कोरा एउटा चाहिँ तपाईँको आदर्श मात्र रहेछ र हिजो अस्ति मात्रै तपाईँको 2 वर्ष कार्यकालको चाहिँ उहाँले चाहिँ सदनमा दिएको जवाब चाहिँ वाहियात रहेछ भन्ने कुरा आज देखियो। त्यस कारणले गर्दा के हो भने यो काले काले मिलेर खाउँ भाले भन्ने तपाईँको चाहिँ एउटा नेपाली चाहिँ उखान चरितार्थ आज हुन गयो। प्रतिपक्ष त्यस्तै, सत्तापक्ष त्यस्तै, होइन? त्यसो हुँदा के देखिन्छ भने अब हामी चाहिँ अब नेपालीहरूले अब गम्भीर ढङ्गले अब यो पार्टी ऊ पार्टी होइन, होइन, यो नेता ऊ नेता होइन, अब गम्भीर ढङ्गले समीक्षा गरेर नेपालका राजनीतिक दलका नेताहरूका हरेक नेताहरूको वास्तविकता अब हामीले पर्दाफास गरेर जानुपर्दछ। त्यो जुनसुकै ठुलो पदमा होस्, जुनसुकै तपाईँको शक्तिमा होस्, तिनीहरूको बारेमा नेपाली जनताले अब खोइनिन्दी गर्नुपर्दछ र त्यसका निमित्त हामी अब चाहिँ नेपाली जनताको बिचमा जो यो देशलाई अब बर्बाद बनाउनेहरू, देशलाई तपाईँको चाहिँ दोहन गर्नेहरूका विरुद्ध अब चाहिँ सङ्गठित भएर लाग्नुपर्दछ। त्यसका निमित्त पनि हामी आम नेपाली जनतालाई म आह्वान पनि गर्दछु।
मैले फेरि पनि दोहोऱ्याएर भने, त्यही प्रश्न दोहोऱ्याएँ ताकि अघि मैले बारम्बार दुई तीनपल्ट यहाँसँग भनिसकेँ कि साँच्चै त्यो अडियो एक महिना अगाडि पुगेको रहेछ भनेदेखि प्रधानमन्त्रीका अत्यन्तै प्रिय पात्र जो मानिने गोकुल प्रसाद बास्कोटाको त्यो अडियो प्रधानमन्त्रीकोमा पुगेको हो भनेदेखि प्रधानमन्त्रीको राजीनामा तपाईँहरू माग्ने कि नमाग्ने? आजसम्म के हेरेर बस्नुभयो प्रधानमन्त्रीज्यू भनेर?
होइन, त्यो त अब भन्ने अवस्था आयो। भन्ने अवस्था किन आयो भने यो त चाहिँ अब मैले चाहिँ यहाँहरूकै टेलिभिजन मार्फत पनि मैले बारम्बार भन्दै आइरहेको थिएँ, प्रचण्ड र केपी ओली बीच एक खालको जेन्टिमेन्ट एग्रिमेन्ट भएको भन्ने थियो नि त, होइन? 50-50 को कुरा थियो। त्यो बेला पनि प्रधानमन्त्रीले अब छोड्नुपर्छ, उहाँले अब चाहिँ स्वास्थ्य के पनि सक्नु भएन, धेरै विवादमा आउनुभयो पनि भन्ने कुरा पनि आएको थियो। तर मैले प्रधानमन्त्री र उनको तपाईँको सचिवालयका मान्छे र उनका कोटरीका मान्छेले गरेका धेरै गलत कामहरू मसँग चाहिँ त्यस्ता चाहिँ घटनाहरू पनि मैले जानेको छु, बुझेको छु। जस्तै मैले एउटा यसै सन्दर्भमा एउटा तपाईँसँग बताएँ, काठमाडौँ विश्वविद्यालयको रजिस्ट्रार नियुक्ति गर्दाखेरि धुलीखेलको एउटा रिसोर्टमा केही करोडको तपाईँको लेनदेन भएर चाहिँ नियुक्ति गरिएको थियो। त्यसमा ठुलै मान्छे तपाईँको चाहिँ को मध्यस्थतामा त्यो चाहिँ लेनदेन भएको थियो। अनि यस्ता थुप्रै काण्डहरू तपाईँको चाहिँ यो प्रधानमन्त्री केपी ओलीको कार्यकालमा भए र अहिले तपाईँको चाहिँ झनै अर्को तपाईँको चाहिँ यो काण्ड बाहिर आयो, एमसिजी त्यस्तै छ, अर्को त्यस्तै छ। त्यस कारणले गर्दा के हो भने अब प्रधानमन्त्रीले पनि सोच्ने बेला आयो। अब उहाँले ढाँटेर तपाईँको चाहिँ जनतालाई भ्रम सिर्जना गरेर, होइन, भ्रमित बनाएर, ढाकछोप गरेर, सरकारको बचाउ गरेर होइन, अब चाहिँ कि उहाँ चाहिँ राम्रै ढङ्गले सुध्रेर जानु पर्यो, होइन भने तपाईँको चाहिँ मैले अब यो कारणले गर्दा अब म पछि लाग्ने मान्छेहरू, मलाई मेरा सहयोगीहरूले खालको बदनामी गरे, अब म पनि काहीँ न काहीँ नैतिकतासँग जोडिएको हुनाले मैले पनि अब बाटो क्लियर गर्नुपर्छ भन्ने कुरा पनि त्यतातिर पनि उहाँले सोच्ने हो कि भन्ने कुरा चाहिँ मेरो भन्ने कुरा भयो। तर यो फेरि पार्टीको कुरा रह्यो, पार्टीको कमिटीको कुरा छ, संसदीय दलको कुरा छ, उहाँ संसदीय दलको चाहिँ नेता पनि हो। त्यस कारणले गर्दा पार्टीले यस्ता विषयमा गम्भीर ढङ्गले तपाईँको चाहिँ छलफल गरेर जाओस्। अहिले पार्टी तपाईँको चाहिँ सातैवटा प्रदेशका
जस्तो एकपछि अर्को गर्दै विभिन्न प्रकरणहरूमा यही जो मन्त्रीमण्डलका सदस्यहरू मुछिएका ती समाचारहरू सार्वजनिक भइरहेछन्। प्रधानमन्त्री केपी शर्मा ओली म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने र यस्ता कुराहरू आइरहने, यो हुँदाखेरि अब जस्तो नेकपा नेतृत्वको सरकार, विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकारका प्रति अब जनताले अपेक्षा के गर्ने भन्नुहोस् त?
होइन, यो सरकारप्रति जनताको अपेक्षा बिस्तारै घट्दो अवस्थामा छ। सुरुमा एकदम थियो, दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्ट सरकार, बहुमतको सरकार, होइन, एकल पार्टीको बहुमत आएको सरकार इतिहासमै भन्ने धेरै जनताको आकाङ्क्षा थियो, अपेक्षा थियो। तर बिस्तारै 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 यो गोकुलको तपाईँको चाहिँ यो काण्डसम्म आउँदा त अब जनता छ्याङ्गै भइसके। किनभने मैले यहाँको टेलिभिजनमा बारम्बार भन्ने पनि गरिरहेको छु, संसारका सत्ताहरू दलालहरू, तस्करहरू, माफियाहरू, बिचौलियाहरू र देश र जनतालाई बर्बाद बनाएर मुठीभर मान्छेलाई पोस्नेहरूको अथवा मुठीभर मान्छेको स्वार्थमा लाग्नेहरूको गठजोडकाले तपाईँको तिनीहरूकै तपाईँको घेराबन्दीमा रहेर संसारका सत्ताहरू चल्छन् मैले भनेको थिएँ। आज यस घटनाले पनि थप पुष्टि गरेको हुनाले यो सरकारसँग अब आश चाहिँ मलाई लाग्छ अब जनताले चाहिँ अब गरेर पनि केही प्राप्त गर्न सक्दैन भन्ने कुरा त अब देखिसकियो। किनभने हामीले गर्ने भनेको फेरि के भने जनताको जो गरिब जनता छ, मध्यमवर्गको जनता छ, श्रमजीवी जनता छ, मजदुर छ, किसान छ, पहुँचभन्दा टाढा छ, होइन, सत्ता र शक्तिभन्दा धेरै टाढा छ, ती जनताको घरमा चुलोमा आगो बल्यो कि बलेन, तिनका बच्चाहरूले सर्वसुलभ तपाईँको निःशुल्क शिक्षा पाए कि पाएनन्, उपचार पाए कि पाएनन्, यातायातमा सहुलियत पाए कि पाएनन्, छैन। फेरि पनि ती मुठीभर मान्छेहरूकै भलाइका निमित्त ती नाङ्ला व्यापारीहरूसँग त कान निमुठेर तपाईँको दोहोरो तेह्रो करहरू सुल गरिरहेछ।
अब गोकुल प्रसाद बास्कोटामाथि कारवाही गर्नुपर्छ र त्यो छानबिन हुनुपर्छ भन्ने कुरा त्यो सामान्य व्यक्तिले पनि भन्ने कुरा भयो, यसमा यहाँको विमति छैन, होइन, रहने कुरा पनि भएन। अब समग्र यो अहिलेको यो मन्त्री परिषदका प्रति नै जुन प्रश्न, गम्भीर प्रश्न, ठुलो प्रश्न जसरी खडा भएको छ नि, अब गर्ने के भन्नुहोस् त, अब विकल्प के तत्काल? जस्तो मैले एकदम प्रष्टसँग भन्दा नम्बर 1 गोकुल प्रसाद बास्कोटाको त्यो बर्खास्तगी या राजीनामा मात्रै पर्याप्त हुन्छ कि हुँदैन, एउटा फेरि पनि सोधेँ। अर्को, यसमा स्वयं प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, अर्को या पर्दैन भनेदेखि अब अगाडि बढ्ने कसरी?
त्यही त, अब यो नैतिक धरातलमा राजनीतिलाई आत्मसात गरियो भने तपाईँ हामीले भनेको अनुसार यो सिस्टम चल्दो रहेछ, नेताहरू चल्दा रहेछन्, सरकारका मन्त्रीहरू प्रधानमन्त्रीहरू चल्दा रहेछन्। जब अनैतिक भइसकेपछि अब यो कसले के भन्यो कहाँ के आयो हुँदैन रहेछ कि। जस्तै मैले अघि पनि भने नि त, अब एमसिसीको विषयमा एउटा परिस्थिति बन्यो, अब कृष्ण महरा जस्तो एउटा चाहिँ नेताको चाहिँ राजनीतिक छवि नै उनीहरूले चाहिँ समाप्त पार्ने हिसाबले जेल हाले, यद्यपि उनी चाहिँ निर्दोष भएर बाहिर आए। अब अहिले तपाईँको चाहिँ यसो हेर्दा के देखिन्छ भने यो अनैतिक पवित्र र गठबन्धनका आधारमा सत्ता चल्ने भएको हुनाले अब यिनीहरूले राजीनामा देलान् अथवा यिनीहरू सुध्रिलान्, यिनीहरूले तपाईँको देश र जनताको लागि केही गर्लान् र देशमा फेरि साँच्चै अहिलेको सरकारले भने जस्तै होइन सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने कुरा त मैले तपाईँको चाहिँ यो विश्वासै गर्दैन। किनभने यो हामीले बुझ्ने कुरा के हो भने हामी फेरि पनि जानुपर्छ त्यही तपाईँको चाहिँ जनताकै माझमा के हिजो जनतालाई के आश्वासन दिएको थियो र चुनावमा के प्रतिबद्धता जाहेर गरिएको थियो, के घोषणापत्र अगाडि सारिएको थियो, ती कार्यान्वयन भयो भने भएन। किनभने आज देश पनि अहिले पनि ऋणमै डुबिरहेछ, बाहिरबाट ऋण लिएर तपाईँको चाहिँ
मैले यही प्रकरणमा मैले यहाँलाई रोकेर सोधेँ, जस्तो कतिपयले अहिले के पनि भन्न थालेछन्, जस्तो सामाजिक सञ्जालतिर के पनि आछ भनेदेखि जसरी तात्कालीन सभामुख कृष्ण बहादुर महराको त्यो एउटा प्रकरण जो सार्वजनिक भइसकेपछि उहाँले राजीनामा दिनुभयो होइन, तर त्यो राजीनामाले मात्रै पुगेन, त्यसपछि उहाँलाई पक्राउ नै गरेर त्यो अनुसन्धान सुरु गरियो। त्यसरी गोकुल प्रसाद बास्कोटालाई पक्राउ नै गरेर अनुसन्धान सुरु गर्नुपर्छ भनेर पनि मान्छेहरूले भन्न थालेछन्।
त्यो सत्य सही हो नि त। किनभने कृष्ण महराले गरेको अपराधभन्दा सयौँ गुणा बढी अपराध हो नि त यो त। देशलाई तपाईँको चाहिँ बेचेर होइन कमिसनमा तपाईँको चाहिँ लिप्त हुन पाइन्छ, डुब्न पाइन्छ। एकजना मन्त्री प्रधानमन्त्रीको विश्वासिलो पात्र, अझ कति प्रधानमन्त्रीकै तपाईँको चाहिँ छोरो भन्ने समेत गरिरहेका छन् मान्छेले, त्यो गर्न मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दा के हो भने यो कुनै पनि प्रकारले उनले गरेको अपराध तपाईँको चाहिँ छुट दिन सक्ने स्थिति छैन। उनलाई तुरुन्तै सरकारले बर्खास्त गर्नु पर्यो, उनलाई कानुनी कारबाहीको लागि तपाईँको चाहिँ हिरासतमा लिनु पर्यो र पार्टीले पनि उनीमाथि तपाईँको चाहिँ कारबाहीको डन्डा चाहिँ लगाउनु पर्यो र त्यसपछि आउँछ नि त कुराहरू बाहिर।
तपाईँले भने जस्तो भएन भनेदेखि तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू के गर्नुहुन्छ?
होइन, हामीले जस्तो भएन भनेपछि त फेरि पनि के हो भने मैले बारम्बार भन्दै पनि आइरहेको छु, यो पार्टी कुनै व्यक्ति विशेष, कुनै नेता विशेष, कुनै गुट विशेष, कुनै तपाईँको चाहिँ समूह विशेषको यो पार्टी होइन। लाखौँ लाख नेपाली जनताका छोराहरूले बलिदान गरेर, रगत बगाएर, सङ्घर्ष गरेर, योगदान गरेर, लेबी तिरेर यहाँसम्म ल्याएको यो पार्टी हो। यो कसैले यो नेपाली जनताले द्वारा रगतद्वारा बनेको पार्टीको हसिया अथवा झन्डालाई होइन बदनामी गर्ने काम कसैले गर्नु हुँदैन। चाहे त्यो गोकुलको बास्कोटा होस्, चाहे त्यो अरू कोही कोही बास्कोटा हुन्, त्यो जोसुकै हुन्, यिनीहरू चाहिँ तपाईँको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनका एउटा चाहिँ मुख्यछाहरू हुन्। यिनीहरूले जुन दाग लगाउने काम गर्दै आइरहेका छन्, यस्ता मान्छेको पहिचान गरेर पार्टीले पनि कारवाही गर्नु पर्यो र सरकारमा यस्ता मान्छे जुन देखिरहेका छन् यिनीहरूलाई पनि तुरुन्तका तुरुन्त तपाईँको बर्खास्त गरेर यो नेपाली जनतालाई अब हामी यसरी अगाडि बढ्छौँ र नेपाली जनताले भनेअनुसारको तपाईँको चाहिँ अब हामी सरकारलाई अगाडि लैजाउँछौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। अन्यथा के हो भने यस्तै प्रकारले अगाडि बढ्दै जाने हो भने त अब तपाईँ हामीले नगरे पनि अर्कोले नगरे पनि कोही न कोही मान्छे तपाईँको सडकमा निक्लन्छ, यस्ता चाहिँ गलत काम गर्नेको विरुद्ध खबरदारी गर्छ। अन्तिममा त फेरि भनेको सडककै फैसला सबैले सुनेर जानुपर्ने हुन्छ।
तपाईँको पार्टी कहिले यति होल्डिङ्ससँग त्यो सती जान खोजेको, विशेष गरी प्रधानमन्त्री लगायतका जो पार्टीका नेताहरू यतिसँगै सती जान खोजे भनेर आउँछ, कहिले बालुवाटार प्रकरणसँग जोडिएको आउँछ, कहिले सञ्चार मन्त्रीकै यस्तो आउँछ। कस्तो लाग्छ तपाईँहरू जस्ता नेताहरूलाई चाहिँ त्यही आफ्नै पार्टी सरकारमा छ, सरकारमा रहँदाखेरि यत्रो कुराहरू आइरहेको छ?
तैपनि प्रधानमन्त्रीले संसदमा त्यो शानका साथ उहाँले भन्नुहुन्छ कि सरकारले भ्रष्टलाई छोड्दैन, सरकारले यो गर्यो त्यो गर्यो भनेर उहाँले जुन एउटा फेरस्ती प्रस्तुत गर्नुहुन्छ, कस्तो लाग्छ यो सबै हेर्दा सबै सोच्दा?
अब यो नाटक जस्तो लाग्छ कहिलेकाहीँ के किन नाटक मञ्चन भइरहेको जस्तो लाग्छ। यो पार्टीले भन्दा पनि पार्टीका केही मुठीभर मान्छे र सरकारमा गएका मान्छेहरूले यो चाहिँ अपवित्र तपाईँको चाहिँ गठबन्धन लेनदेन गर्दै आइरहेका छन्। किन यो किन पनि गर्दै आइरहेका छन्? प्रतिपक्ष त्यही छन् त। यहाँ त के भने संसदीय राजनीतिमा प्रतिपक्ष नै तपाईँको के हो भने तपाईँको चाहिँ स्वस्थ भएन भने, प्रतिपक्ष नै देश र जनताप्रति इमान्दार भएन भने उसका सबै गरेका कर्तुत तपाईँको सत्तापक्षलाई थाहा हुँदा के हुन्छ भने उसले पनि के गर्छ त, फलानाले पनि गरिरहेको थियो, ऊ पनि तै छु मै पनि तै छु भन्ने हुन्छ। त्यस कारणले मैले गर्दा केही फरक पर्दैन भन्ने सरकारको त्यो हुने भयो। त्यस कारणले गर्दा के हो भने हामी अलिकति नेपालको राजनीतिलाई अलिक अगाडिबाट गएर हामीले चाहिँ यदि चाहिँ समीक्षा गर्ने हो भने एकपछि अर्को एकपछिको अर्को नेपालका तपाईँको राजनीतिक दलका चाहिँ नेताहरू, तिनका तपाईँको चाहिँ सिङ्गो तपाईँको चाहिँ संरचनाहरू काहीँ न काहीँ बदनामित भएको देखिन्छ तलदेखि माथिसम्म। अहिले तपाईँको प्रदेशदेखि स्थानीय सरकारदेखि लिएर होइन, यो त के भयो भने तपाईँको पार्टीको पद लिने, कमिटी कब्जा गर्ने होइन, अनि देश र जनतालाई बदनामी तपाईँको चाहिँ बनाउन, तपाईँको चाहिँ जनतालाई अगाडि सारेर आफ्नो स्वार्थ सिद्ध गर्ने त काम हुँदै आइरहेको छ नि त। त्यस कारणले गर्दा के भने कुनै पनि कमिटीको अथवा तपाईँको चाहिँ पद लिने भनेको चाहिँ आफ्नो स्वार्थको लागि लिने भन्ने भयो, देश र जनताको लागि भन्ने भयो नि यहाँनिर। त्यस कारणले गर्दा के भने सरकारमा जानेहरूले पनि अहिले त्यही देखाए, खुट्टा त देखाए नि त होइन। अब हिजै प्रधानमन्त्रीले चाहिँ त्यही गोकुल बास्कोटाकै तपाईँको चाहिँ म जिल्लामा गएर एउटा कार्यक्रम भन्दै हुनुहुन्थ्यो, सिङ्गो देश एकातिर छ, गोकुल बास्कोटा अर्कोतिर हुनुहुन्छ, तर उहाँले पुलुक्कै हेर्ने भने सारा मान्छेहरू त्यो तैँचुक पैँचुक हुन्छन्, उहाँ जस्तो महान मान्छे भन्ने ढङ्गले उहाँले प्रशंसा गर्नुभएको थियो। उहाँको महान मान्छे त देखिहाल्यो नि त यहाँनिर, उहाँको महान मान्छे कस्तो हुनुहुन्छ, उहाँको क्रान्तिकारी मान्छे कस्तो हुनुहुँदैछ, उहाँ स्वच्छ छविको मान्छे कस्तो हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ एकदम सभ्य बोल्ने मान्छे उहाँ कस्तो हुनुहुँरहेछ देखियो नि त होइन। आज नेपालका तपाईँको पत्रकारहरूलाई, त्यहाँका सम्पादकहरूलाई तपाईँहरू असभ्य हुनुभयो भन्ने उहाँकै तपाईँको चाहिँ तपाईँको प्रवक्ता आज कुन ढङ्गको चाहिँ शब्द बोल्नु उहाँले, त्यो अडियोबाट प्रश्न हुन्छ। त्यस कारणले गर्दा के हो भने अब प्रधानमन्त्रीले धेरै आफ्नो सरकारको बचाउ गर्नु हुँदैन। जति तपाईँको उहाँले आफ्नो सरकारको बचाउ गर्नु त्यति उहाँ पत्तुर भएर जानुहुन्छ, त्यति बदनामी भएर जानुहुन्छ। उहाँ त समाप्त हुनुहुन्छ हुनुहुन्छ, तर उहाँ अध्यक्ष रहेको पार्टीलाई पनि तपाईँको चाहिँ सधैँका निमित्त तपाईँको चाहिँ जनताका अगाडि तपाईँको चाहिँ बदनामित गराउने, नङ्ग्याउने र जनताका अगाडि बिस्तारै बिस्तारै तपाईँको चाहिँ यो जनताको पार्टी होइन, यो देश र जनताको पार्टी होइन भन्ने बनाउने चाहिँ लाग्नु भएको छ। यो नगर्न म विनम्र आग्रह गर्दछु, किनभने यो पार्टी तपाईँले मात्रै बनाएको होइन, तपाईँ जस्ता केही 5-7 वटा नेता, 8-10 वटा केही दर्जन मान्छेको तपाईँको चाहिँ यो बापुती तपाईँको सम्पत्ति कम्पनी एनजिओ पनि होइन। त्यस कारण मैले आग्रह के गर्छु भने हामी जस्ता लाखौँ लाख नेपाली कम्युनिस्ट आन्दोलनलाई तपाईँको चाहिँ उचाइमा लिने तपाईँको चाहिँ त्यो दृढ विश्वासका साथ, त्यो दृढ तपाईँको चाहिँ आत्मबलका साथ तपाईँको चाहिँ एउटा सपना देखेका मानिसहरूको पनि यो पार्टी हो। त्यस कारणले गर्दा के हो भने यो पार्टीलाई बदनामी गराउने र पार्टीकै नाममा तपाईँको सरकारको नेतृत्व गर्ने हो, तर यो सरकारले पनि त देश र जनतामा तपाईँ गद्दारी काम गर्ने काम नगर्नुहोस्, तपाईँहरू सच्चिनुहोस्। यदि सच्चिनु भएन भने नेपाली जनताले फेरि अर्को विकल्पहरू हुनुपर्ने अवस्था आउन सक्छ।
कुनै बेला भनौँ न, जति बेला यो सरकार गठन हुँदै थियो या अझ त्योभन्दा अगाडि जाने हो भनेदेखि जति बेला देशमा चुनाव भयो, चुनावपछि जुन मत त्यति बेला एमाले र माओवादी मिलेर नेकपा बनिसकेका थिएन जुन ल्याए, त्यति बेला एक खालको त्यो उत्साह उमङ्ग होइन, देशमा अब के किन हुन्छ भन्ने जस्तो त्यो देखिन्थ्यो। नेकपा अब देशमा जो कम्युनिस्टहरूको बाहुल्यता हुने भयो भन्ने पनि देखिन्थ्यो। बिस्तारै बिस्तारै सबै घटनाक्रमलाई हेर्दै जाँदा त नेकपा जो सत्तारूढ दल नेकपा त अधोगतितिर लाग्यो नै, नेपालमा कम्युनिस्टहरूलाई पनि अब जनताले किन पत्याउने भनेर पनि त्यो प्रश्न चिन्ह खडा भयो होइन?
त्यो चिन्ता एकदम चाहिँ लागेर अहिले आइरहेको छ पछिल्लो समयमा आएर, किनभने यसैका निमित्त तपाईँ
किनकि मान्छेहरूले के भन्न थाले भने कम्युनिस्टहरूको त्यो देखाउने दाँत एउटा र चपाउने दाँत अर्को हुँदो रहेछ भनेर पनि भन्न थाले मान्छेहरूले।
होइन अब भन्ने त्यो वातावरण हामीले आफै बनाइरहेका छौँ कि हाम्रा नेताहरूले आफै बनाइरहनु भएको छ। नेपाली जनताले त के हो भने देखासिकी गर्ने, नेताको देखासिकी गर्ने, यिनीहरू यस्ता छन् उस्ता छन् होइन, यिनीहरू देशभक्ति छन्, राष्ट्रभक्ति छन्, देश र जनता इमान्दार छन्, साँच्चै यिनीहरूलाई तपाईँको भोट दिएर हाम्रो चाहिँ तपाईँको चाहिँ कल्याण भयो, देशको उन्नति भयो, विकास भयो, समृद्धि भयो होइन, सारा नेपाली जनताले आजादी प्राप्त गरे होइन, र देशमा विदेशमा रहेका सारा नेपालीहरू भित्री यहीँ कल कारखाना खोलिए, यहीँ उद्योग धन्दा सञ्चालन भए, हत्या बलात्कार जस्ता घटनाहरू निर्मूलीकरण भए भन्ने कुरा चाहिँ आज सुन्नुपर्ने ठाउँमा होइन, अब यो कम्युनिस्टहरूले गर्दा तपाईँको चाहिँ नाममा मात्रै कम्युनिस्ट हुन्, यिनीहरू दलालसँग, तस्करसँग, बिचौलियासँग, माफियासँग, कमिसनखोरसँग यिनीहरू मिल्दा रहेछन्। यिनीहरूले तपाईँको चाहिँ जनतालाई ढाँटिया रहेछन् होइन। साँच्चै तपाईँको चाहिँ अरू कम्युनिस्ट घटकले चाहिँ यो नेकपाले चाहिँ तपाईँको चाहिँ यो लगाएको आरोप नक्कली कम्युनिस्ट भन्ने यो सत्य रहेछ भन्ने कुरा आज मान्छेले ठान्ने भयो नि त। त्यसो गर्दा हामी जस्ता तपाईँको चाहिँ साँच्चै तपाईँको चाहिँ सच्चा मार्क्सवादीहरूलाई दुःख लाग्छ नि त। यिनीहरूलाई त तपाईँको चाहिँ अब एउटा नाम कम्युनिस्ट राखिराखेर आफ्नो स्वार्थप्रति गर्नु हामीलाई त त्यो छैन नि त। हामी त अनेस्टली रूपमा भन्ने हो भने त देश र जनताको लागि परिवर्तनको लागि यो त 3 दशक यता तपाईँ सङ्घर्ष गर्दै आएका छौँ, लग्दै आएका छौँ, भेट्दै आएका छौँ, लेख्दै आएका छौँ, बोल्दै आइरहेका छौँ भने हामीलाई त अलिक त्यहाँ कहाँ तपाईँको चाहिँ समाजका अगाडि तपाईँको चाहिँ मुख देखाउन गाह्रो भइसक्यो नि त। तर यिनीहरूलाई त केही पनि छैन, किनभने यिनीहरूलाई सेक्युरिटीमा छन्, यिनीहरूलाई सुरक्षामा छन्, हत्तपत्त जनताले यिनीहरूलाई भेट्न पनि सक्दैन, नजिक पनि जान सक्दैन भने यो प्रकारको तपाईँको चाहिँ जुन स्थिति बन्दैछ यो नबनाउनका निमित्त पनि त अब नेकपाभित्र रहेका स्वच्छ, इमान्दार, नैतिकवान, सिद्धान्तनिष्ठ चाहिँ नेता कार्यकर्तालाई म फेरि आग्रह गर्छु, अनुरोध गर्छु, अब हामीले केही सोचौँ, यो तपाईँको नेपाली जनताका अगाडि अब चाहिँ मुख देखाउने वातावरणलाई बनाउँ। जुन यो सरकारले तपाईँको चाहिँ हामीलाई तपाईँको मुख नदेखाउने चाहिँ स्थिति बनाउँदैछ, यसबाट रोक्नका लागि पनि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
यो पार्टी एकता ताका नै यो जो तात्कालीन माओवादी र एमालेको एकताको यो जगै यो गतिलो छैन, यो के का लागि यो एकता गरेको, यो स्वार्थको एकता हो, बाँडीचुँडी खानका लागि हो, त्यो पद तत्कालका लागि, त्यो आफ्नो त्यो पद हत्याउनका लागि हो भनेर भन्थे। घटनाक्रमले बिस्तारै बिस्तारै त्यस्तै पुष्टि गर्दै गयो जस्तो पनि देखियो।
त्यही पुष्टि गर्दै गइरहेको छ। मैले चाहिँ यहाँकै टेलिभिजन मार्फत पनि भनेको थिएँ, यो एकता रियल कम्युनिस्ट आन्दोलनका निमित्त होइन, देश र जनताका निमित्त नभएर त्यो बेला दुइटै पार्टीका नेताहरू रक्षात्मक अवस्थामा हुनुहुन्थ्यो होइन। एक्लै एक्लै चुनाव जाँदाखेरि दुइटै पार्टीको हालत खराब हुने थियो, दुइटै पार्टीका नेताहरू धेरै ठाउँमा चुनाव हार्दै पनि हुनुहुन्थ्यो। त्यसकारण पनि तपाईँको चाहिँ यो एकता भएको मैले त्यो बेला पनि भनेको थिएँ। आज बिस्तारै त्यो पुष्टि हुँदै पनि गइरहेको छ। तर फेरि पनि हामी कहाँ जानुपर्छ भने यो नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुन जरुरी थियो। केही तपाईँको चाहिँ व्यक्तिहरूले, नेताहरूले यसलाई एकीकृत गर्न तपाईँको चाहिँ लामो भूमिका पनि खेल्नुभयो होइन, मध्यस्थताको भूमिका पनि खेल्नुभयो होइन, एउटा त सूत्रधारको भूमिका पनि खेल्नुभयो। त्यो उहाँहरू धन्यवादका पात्र हुँदाहुँदै पनि नेपाली जनताको आकाङ्क्षा, इच्छा र उद्देश्य र तपाईँको सपना यी सबै कम्युनिस्टहरू एक ठाउँ हुने भन्ने हुँदाहुँदै पनि तर मुठीभर नेताहरूले, मुठीभर मान्छेहरूले पार्टी एकताका नाममा आफ्नो स्वार्थपूर्ति गर्ने, आफ्ना परिवारका मान्छे पोस्ने, आफ्ना गुटका मान्छे पोस्ने र त्यसैका निमित्त तपाईँको देश र जनतालाई चाहिँ भ्रम सिर्जना गरेर देश र जनतालाई तपाईँको गुमराहमा राखेर जुन प्रकारको गतिविधि गर्दै आइरहेको छ, आज बिस्तारै बिस्तारै घटनाक्रमले त्यो पुष्टि हुँदै गइरहेको छ। यसले गर्दा के देखिन्छ भने कम्युनिस्ट आन्दोलनमा कहीँ न कहीँ फेरि तपाईँको चाहिँ यहाँ गलत तपाईँको चाहिँ घुसपेटहरू भइरहेको छ, देश र जनतालाई तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ धोका दिने काम भइरहेको छ भन्ने कुरा यी घटनाक्रमले पुष्टि गरेको हुनाले अब हामीले फेरि पनि म फेरि आग्रह के गर्छु भने अब सही ढङ्गले सोचौँ, पार्टी एकता किन र केका लागि कसका लागि भएको थियो त्यो हामीले अब बाहिर चाहिँ सार्वजनिक गरौँ। किनभने आज पनि पार्टी एकता अझै पूर्ण एकता भइरहेको छैन। आफ्ना मान्छेलाई कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्ने, आफ्ना मान्छेलाई कसरी तपाईँको जिम्मेवारी दिने र आफ्ना गुलाम चाकरहरूलाई कहाँ कहाँ सेटल गर्ने भन्ने आज नेताहरूको तपाईँको चाहिँ गुटगत मानसिकताबाट आज पार्टी एकता प्रक्रिया अगाडि बढिरहेको छ। आज त्यही ढङ्गले तपाईँको चाहिँ आज देशैभरि सातैवटा प्रदेशमा मैले अघि पनि भने भेला र तपाईँको चाहिँ तपाईँको बैठकहरू पनि भइरहेका छन्, त्यहाँ पनि अब यस्ता बहसहरू हुन जरुरी छ। फेरि पनि आफ्ना गुटका मान्छेलाई मात्र पोस्ने, आफ्ना तपाईँको भित्रिया मान्छेलाई मात्र तपाईँको चाहिँ सेटिङ गर्ने र अरू तपाईँको स्वच्छ इमान्दार नेता कार्यकर्ताहरूलाई फेरि पनि सडकमै राखेर जाने हो भने यो लेखेर राख्दा हुन्छ। अर्को चुनावमा यो पार्टीको हालत खराब हुनेवाला छ। प्रधानमन्त्रीले जति तपाईँको दाबी गरे पनि त्यो केही हुनेवाला छैन, किन देश र जनताले बुझिसकेको यिनीहरू को हुन् भन्ने कुराहरू। त्यस कारणले गर्दा के हो भने हामी इमान्दार नेता कार्यकर्ताहरूले अब हामीले गम्भीर भएर सोच्नुपर्छ, त्यही ढङ्गले अन्तिम यिनीहरूलाई मौका दिएर सच्याउनु पर्दछ। मैले बारम्बार भन्ने पनि गरेको छु, सकिन्छ भने हामीले पार्टीभित्र कु गरेर थर्ड सेकेन्डका लिडरहरूले तपाईँको पार्टीको नेतृत्व गर्न सक्ने आँट र साहस गर्नुपर्दछ।
हुन्छ प्रकाश सर, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यो पछिल्लो काण्डका बारेदेखि अरू पार्टीभित्रका गतिविधिका बारेमा पनि जुन आम नेपाली जनतालाई, देश विदेशमा रहेका आम समुदायलाई मेरा अभिव्यक्त गर्ने जुन मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।